यो चाहिँ लान मुला।
यो चाहिँ
यतापट्टिको ला यतापट्टि।
ओइ केटा हो, एसईको रिजल्ट आयो नि त,
हजुर हजुर
ल कहिले आयो नि?
हो र?
आज भर्खरै आयो नि।
हो र, म त ढुक्क छु हेर केटा हो। लगभग लगभग सेकेन्डै भइन्छ कि फर्स्टै भइन्छ। सामाजिकको इक्जाममा नेपालीको चिट लगाएर पुरै सारियो। म त ढुक्क छु हेर, फर्स्टै हो।
ए ख्यासिस, अनि त चाहिँ किन निराश नि?
किन हुनु यार, मलाई त एसईमा फेल भइस् भने तेरो बिहे गरिदिन्छु भनेका छन् यार।
ए पास त भइहाल्छ नि मुला, किन आत्तिरा?
हे चुप लाग, आफूलाई फेल हुनु परेछ, बिहे गर्न मन लागेर उल्का भएको छ। अब म त पास भएँ भने नि फेरि एक्जाम दिन्छु अनि फेल हुन्छु, अनि त्यसपछि बिहे गर्छु म त। ला त मेरो रिजल्ट हेर्दे।
दे त तेरो सिम्बल नम्बर भन त।
मेरो 36 36 36।
अँ ओए तँ त फेल भइछस् यार।
म फेल भएँ।
अँ
यस, खुसीको खबर तैँले पहिला सुनाइस्, चक्लेट तै खा पहिला ला।
नाच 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 बसन्ती, लच्किने कम्मरलाई फाँट बसन्ती। नाच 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 बसन्ती, लच्किने कम्मरलाई फाँट बसन्ती। नाच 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 बसन्ती, लच्किने कम्मरलाई फाँट।
होइन ओइ, अरूले त पास हुँदा मिठाई बाँड्छ, नाच्छ, रमाउँछ, तँ त फेल हुँदाको मिठाई बाँडे होस् नाचे होस् त।
किन हुनु नि, आफू त एसईमा फेल भएँ, अब त म बिहे गर्न पाउने भएँ। यस यस, ल केटाहरू, अब म चाहिँ एसईमा फेल भएँ, अब म चाहिँ बिहे गर्न पाउने भएँ। झन् त चाहिँ केटाहरू जानुपर्छ नि फेरि। ल अहिलेलाई चाहिँ म गएँ केटाहरू, ल है त, ल फेरि म रिसाउँछु नि फेरि, म गएँ ल।
जा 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 मुला बौला पारा देखाउँछ यार।
खै त रिजल्ट हेरौँ।
ए मुला मेरो चाहिँ हेर्दैन पहिला।
पक पक, सिम्बल नम्बर भन् त तेरो।
9 8 2 4 5 6 7 8 9 10।
9। ला यार, तँ त फेल भइछस् नि, 8वटामा 8वटै लागेछ तँलाई त। साला खल्यात्तै फर्स्ट भइस् नि, 8वटामा 8वटै लाएर।
म फेल भएँ यार, म यो धरतीमा बाँचेर कुनै काम छैन। म मर्छु अब यार, म मर्छु, म मरिदिन्छु अब, मरिदिन्छु, म मरिदिन्छु अब, म मरिदिन्छु।
ओइ ओइ ओइ,
म मर्छु अब, म मरिदिन्छु, म मरिदिन्छु, म मरिदिन्छु।
तँलाई भयो चाहिँ के भन् त? म किन मर्नु पर्यो भन्न पहिला, तँलाई भयो चाहिँ के?
भएन चाहिँ के भन्न मुला, एसईमा फेल भयो यार म, अब यही डोरीमा झुनेर मरिदिन्छु।
अनि यो डोरीमा तिमी झुन्डिँदा फेरि यो डोरी चुन्ड्यो भने चाहिँ के गर्छौ नि?
यो डोरी चुड्यो भने म अर्को बल्लो डोरी ल्याएर झुनिन्छु।
अनि तिमी झुन्डिएको हाँगा भाँचेर तिमीलाई नै थिच्यो भने अनि के गर्छौ नि तिमी?
म त्यो हाँगा पन्साएर जसो तसो उठ्ने छु।
तिमी मर्नको लागि यति धेरै मेहनत गर्न सक्छौ भने पढाइको लागि मेहनत गर्न सक्दैनौ तिमी? तिमी अझै 2 वर्ष मेहनत गरेर जिन्दगीभर खुसी बस्न चाहन्छौ कि मेहनत नगरिकन अहिले मर्न?
तिम्रो घरमा त म एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ, विश्वासघाती बाउ। थुक्क मेरो विश्वासघाती बाउ, यस्तो विश्वासघाती बाउ भने कसैलाई नपरोस्।
होइन ओइ, रमाउँदै हिँडे त बेहुली लिन हिँडिस् कि के त?
कहाँ लिन जानु, झन् एसईमा फेल भइस् भने तँलाई बिहे गरिदिन्छु भने बाउले। अब बाउले भनेको कुरा किन नमान्नु भनेर पोहोर पनि फेल भएँ, यसपालि पनि फेल। अहिले त तँ मेरो घरमा बस्दै नबस, निक्लिहाल कुपुत्र छोरो अरे। विश्वासघाती बाउ।
तँलाई बिहे नै गर्न मन भए एउटा राम्री केटी खोजेर बिहे गर्न।
आफूले खोज्न सके भए बाउको भर पर्नु पर्थ्यो र भने।
बाउले बिहे गर्दैनन् पोहोर।